नमस्कार, स्वर्णपत्र समाचारमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सहकारी घोटाला प्रकरणमा संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछाने सहित 26 जनासँग सोधपुछ गर्ने भएको छ। समितिले वास्तविक तथ्य पत्ता लगाउन पूर्वपक्षका लागि थुनामा रहेका र बाहिरकालाई सोधपुछ गर्न लागेको हो। विदेश पलायन भएका बाहेक 26 जनासँग सोधपुछ गर्ने तयारी भइरहेको समितिका एक सदस्यले बताए। समितिले यसअघि बचत तथा ऋण सहकारी केन्द्रीय संघ, राष्ट्रिय सहकारी महासंघसँग पनि छलफल गरेको थियो। बागलुङमा पहिरोमा पुरिएर 8 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार पहिरोमा पुरिएर बडीगाड गाउँपालिका 9 र 10 का 8 जनाको मृत्यु भएको हो। मृत्यु हुनेहरू मालती बुढा, मधु बुढा, सन्जु विक, सन्जु विकको 6 महिने छोरी, मनोज बुढा, मन बुढा, मैतीदेवी विक, विधान परियार र गंगा बस्नेत रहेको प्रहरीले जनाएको छ। गुल्मीको मुसिकोटमा पनि पहिरोमा परी 4 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मुसिकोट नगरपालिका 1 बिसौनाका विष्णु विकको घर पहिरोले पुर्दा 4 जनाको मृत्यु भएको हो। घर माथिबाट आएको लेदो सहितको पहिरोले घर पुरेपछि 46 वर्षका गोरे विक, 47 वर्षका हुकुम बहादुर विक, 66 वर्षकी मसुरी विक र 2.5 वर्षकी रियान्सी विकको मृत्यु भएको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दलले नपाए देशमा दुर्भाग्य हुने चेतावनी दिएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले जबरजस्ती बहुमतको घमण्ड देखाए दुर्भाग्य हुने चेतावनी दिएका हुन्। आफूहरू संविधान संशोधनको विपक्षमा नरहेको भन्दै उनले अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर उत्पीडित क्षेत्र, वर्ग र समुदायलाई अझ बढी अधिकार दिनुपर्नेमा जोड पनि दिए। राष्ट्रपति मोहम्मद साहाबुद्दिनले बंगलादेशको संसद भङ्ग गरेका छन्। राष्ट्रपति साहाबुद्दिनले मंगलबार संसद भङ्ग गरेका हुन्। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर भारत शरणमा पुगेको भोलिपल्ट राष्ट्रपतिले संसद विघटन गरेका हुन्। बंगलादेशको प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छाडेकी शेख हसिना अब राजनीतिमा नआउने भएकी छिन्। हसिनाको छोरा तथा प्रधानमन्त्री रहँदा हसिनाको पूर्व आधिकारिक सल्लाहकार समेत रहेका सजीव वाजेद जोएका अनुसार परिवारको जबरजस्तीमै हसिनाले आफ्नो सुरक्षाका लागि देश छाडेकी बताएका हुन् र उनी अब राजनीतिमा आउने छैनन्। पछिल्लो घटनाक्रमका कारण आफ्नी आमा निराश बनेको पनि उनले बताएका छन्। लडखराइरहेको राज्यलाई हसिनाले एसियाको उदयमान अर्थतन्त्र बनाएको तर परिणामस्वरूप देश छाड्नु परेको भन्दै उनले दुखेसो व्यक्त गरेका छन्। कसैले जाना जाना आफ्नै पसलमा आगो लगाउला? हामी सहजै भन्न सक्छौँ लगाउँदैन, तर पोखराका एक पसलेले नियोजित रूपमा आफ्नो पसलमा आगो लगाएका छन्। हो, पोखरा 17 का 36 वर्षीय सुजन गहतराजले बीमा दाबी गर्नका लागि आफ्नै सपिङ सेन्टरमा जाना जान आगो लगाएको प्रमाण फेला परेको हो। सुजनले गत साउन 16 गते बिहान 2 बजेतिर पोखरा 6 बैदामस्थित नारेश्वरमा रहेको मुक्तिनाथ सपिङ सेन्टरमा आगो लगाएको पाइएको हो। नारेश्वर स्थित डाक्टर थानेश्वर पहाडीको घर भाडामा लिएर सुजनले सपिङ सेन्टर चलाएका थिए। सुजनले प्रहरीसँगको बयानमा नयाँ इन्भर्टर जडान गरेको र सोही इन्भर्टरको वायरिङ सर्ट भएर आगो लागेको बताएका थिए। जनताले भोग्नु परेको शास्ति बुझ्नका लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना नेताहरूलाई 5 दिनसम्म सार्वजनिक यातायात चढ्न उर्दी जारी गरेको छ र त्यसै अनुसार आइतबार रास्वपाका नेताहरू करोडौंको निजी सवारी साधन निवासमै थन्क्याएर सार्वजनिक सवारी साधनमा सवार भएका छन्। खास गरी जनताको समस्या बुझेर संसदमा आवाज उठाउनका लागि भन्दै उनीहरूले सार्वजनिक सवारी साधनको यात्रा गर्ने योजना बनाएका हुन्, तर उनीहरूको यो कदमलाई धेरैले फन्डाका रूपमा बुझेका छन्। कतिपयले रास्वपालाई सरकारमा हुँदा केही काम नगर्ने तर प्रतिपक्षमा गएपछि नौटंकी गर्न खप्पिस भनेर पनि टिप्पणी गरिरहेका छन्। पछिल्लो समय देशभर हैजा आतंक बढेको छ। तथ्याङ्क अनुसार मुलुकभर हैजा संक्रमितको संख्या 27 पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार सबैभन्दा बढी ललितपुरमा 16 र काठमाडौँमा 1 गरी उपत्यकामा 17 जनामा हैजा पुष्टि भएको हो। यसैगरी कैलालीमा 8 र प्युठानमा पनि 2 जनालाई हैजा पुष्टि भएको छ। भक्तपुर चागुनारायणका 1 जनालाई पनि हैजा पुष्टि भएको छ। गर्मी र बर्खाको समयमा झाडापखाला, हैजा तथा पानीजन्य रोग फैलिने हुँदा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। काठमाडौँ लगायतका मुलुकका विभिन्न भागमा डेङ्गु संक्रमण बढेको छ। स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गु संक्रमणकै कारण एकजनाको मृत्यु भएको छ भने 73 जिल्लाका 2061 जना संक्रमित भइसकेका छन्। संक्रामक रोग विज्ञहरूका अनुसार यो वर्ष पनि डेङ्गु उच्च दरमा फैलिन सक्ने जोखिम छ।
काभ्रेको धुलीखेलमा ढलको माकलभित्र छिरेर बेपत्ता भएकी एक महिलाको शव भेटिएको छ। ढलभित्र छिरेर बेपत्ता भएकी महिलाको शव धुलीखेल नगरपालिका 4 श्रीखण्डपुरमा फेला परेको हो। उक्त शव रामेछापको खाँडादेवी गाउँपालिका 3 घर भई पनौती नगरपालिका 5 नैकिन्टार बस्ने 50 वर्षीय भगवती भागदासको भएको प्रहरीले जनाएको छ। मंगलबार बाटो हिँड्ने क्रममा उनी ढलभित्र छिर्न पुगेकी थिइन्। पछिल्लो समय निरन्तर उकालो लागिरहेको शेयर बजारमा मंगलबार एक्कासी गिरावट आएको छ। सोमबारको तुलनामा नेप्से परिसूचक 145 अङ्क अर्थात् 5.18% घटेको हो। शेयर बजार भारी अङ्कमा घटेकै दिन कारोबार रकमले भने नयाँ रेकर्ड बनाएको छ। यस दिन 24 अर्ब 71 करोडको कारोबार भएको छ। यसअघि गत बुधबार 21 अर्ब 91 करोडको उच्च रेकर्ड बनेको थियो। दर्शकवृन्द, श्रीमान श्रीमती बीच सामान्य ठाकठोक पर्नुलाई सामान्य रूपमा लिने चलन छ। त्यसैले त भनिन्छ लोग्ने स्वास्नीको झगडा परालको आगो, अर्थात् श्रीमान श्रीमती बीच एकछिन ठाकठोक पर्छ तर सेलाउँछ। तर आयरल्यान्डमा श्रीमान श्रीमतीको झगडाकै कारण आकाशमा उडिरहेको हवाई जहाज समेत आपतकालीन अवतरण गर्नु परेको छ। डेली स्टारको समाचार अनुसार आयरल्यान्डको डब्लिनबाट स्पेनको म्यालोकार्काका लागि उडान भरेको उक्त जहाजका यात्रुको रूपमा रहेका एक दम्पतिबीच जहाजभित्रै झगडा सुरु भएको थियो। एकछिनमा झगडा उग्र बनेर मारमुग्रीकै तहमा पुग्यो, जसका कारण यात्रु तथा उडान सुरक्षालाई मध्यनजर गर्दै चालक दलले जहाजलाई गन्तव्यमा नलगी डाइभर्ट गरेर नान्टेन्स विमानस्थलमा आकस्मिक अवतरण गराएका थिए। बेलुकी करिब 7:15 बजे आयरल्यान्डको राजधानी डब्लिनबाट उडेको उडान नम्बर EI 738 को आयर लिक्सको जहाज करिब एक घण्टापछि पाइलटले आकस्मिक अवतरणको घोषणा गरेका थिए। जहाजभित्र कुटपिट तथा झगडाका क्रममा श्रीमतीको अनुहारमा चोट लागेको थियो भने विमान अवतरणपछि श्रीमानलाई पक्राउ गरिएको थियो। समाचारका अनुसार झगडालु दम्पतिलाई निकालेसँगै करिब 2 घण्टापछि जहाज पुनः उडाइएको थियो। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्, नमस्कार।